दर्शकवृन्दहरू, न्यानो नमस्कार छ। हाम्रो एकदमै बिहान 3:30 बजे हामी उठेर रेडी पनि भइसकेर अहिले 4:20 भएको छ। रेडी भएर हामी अब निस्किने मेसोमा छौँ। आमा, एक्साइटेड हुनुहुन्छ क्या सिडनी जान?
जति पनि स्वरू त साँच्चै तगडा आइछन् हिँड्ने भनेपछि त।
हो, झ्यापझुप उठेर रेडी भइहाल्नु भएको छ यहाँले।
झ्यामझुम्मै उठेर।
चिया कस्तो मान्नुभयो त?
चिया मिठो
चिया बाले बनाउनु भएको कडा ट्याक्कैको मिठो बनाउनु भएछ।
साँच्चैको मलाई आइसोस्। चिया
धन्यवाद बालाई।
खुसी भइसक्यो।
अनि अबको हाम्रो मेसो भनेको चाहिँ ठ्याक्कै 3:30 बजे हामी उठ्यो, 4:50मा हाम्रो यहाँ ट्याक्सी बाहिर, 5:30 बजे हामी ठ्याक्कै एयरपोर्टमा, 5:50 बोर्डिङ र 6:25को हाम्रो फ्लाइट, 9:30 बजे सिडनी हो बा।
ठ्याक्कै एक्ज्याक्टली त पुरै जाने रहेछ, पुरै थाहा रहेछ।
अनि 9:40मा सीता दिदी all the way from Melbourne, त्यसपछि हामी त्यहाँ
40मा हो?
होइन, 9-10मा।
9:10मा, हामी 9मा पुगिने हो क्या पक्का, 10 मिनट पछि आउनुहुन्छ कि दिदी। र त्यो छ कुरो। त्यसो हुँदा भ्लग चाहिँ अबको 4-5 घन्टा चाहिँ एकदमै एक्साइटिङ 4-5 घन्टा हुनेवाला छ। भ्लग मजाले हेर्नु सुरु गरौँ है त बा, सुरु गरौँ है ल।
हुन्छ ल।
जय शम्भु भोलेनाथ, ओम नमः शिवाय, let's go.
ओके ल, शम्भो भोलेनाथ, ल ओम नमः। शम्भो।
बोलिए बाँसघारी देवी की,
जय नचिचेन सुखी हो।
सम्पूर्ण भगवान की
जय जय जय। ठुलै यात्रा,
जय।
हरिओम।
ठुला यात्रा सुन्नुपर्छ।
र साथीहरू, हाम्रो गाडी पनि बाहिर आइसकेको छ। अब यो जुत्ता लगाएर चाहिँ अब निस्किनु पर्ने छ। र यसपालिको मेरो सेटअपको प्लान चाहिँ बाले गरिदिनु भएको है, यो जुत्तादेखि लिएर के के लाउने भन्ने कुरो। धन्यवाद छ बालाई। हाम्रो सामानहरू रेडी, गाडी आइसकेको छ, निस्किने मेसो है। ल है गाइजहरू, हाम्रो चाहिँ ट्याक्सी यहाँ आइसकेको छ। यहाँबाट यो राख्नु त, यो चाहिँ एकदमै quite early in the morning हुँदा ऊ छ है, हाम्रो आवाजै पनि कसो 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 भएको अवस्था छ। लामा बस्नु है। ओहो, लास्टै जाडो छ दर्शकवृन्दहरू, लास्टै जाडो। गोविन्द बोलो हरि गोपाल बोलो। हजुर सानो बाबु,
छिटो गर्न।
हरि ओम श्री कृष्ण प्रभु है। कता हो म? ए उता हो। गाइजहरू है, एकदमै quite early in the morning 3:30 बजे उठ्दा आवाजै आउँदो रहेछ कि निद्रा लाएर हो कि के हो के हो। हामीले स्टार्ट गरिसकेका छौँ हाम्रो जर्नी। भ्लग मजाले हेर्नु।
मोबाइल राखेको के
आमा यहाँ अगाडि हुनुहुन्छ कि, त्यसपछि दाइ र उभिता चाहिँ यहाँ पछाडि हुनुहुन्छ। राति हुँदा अलिकति ऊ पनि मजा पनि भइरहेन, तर एकछिनमा खतरा मजा आउँछ। ल है, let's go. बाबु मर्निङ छ आज, कति बिहानै उठेको, कति बिहान उठेको तिमी?
नमस्ते गरेर छिटो उता दाइलाई हेर त। हेर्दा पनि नहेर्ने, कति खुसी हो।
सानो साथी यहाँ, ठुला मध्येको साथी, thank you.
ढोक्दैन नि यो।
आमा चिसो छ
जात्रै छैन चिसो।
हो? ल म चाहिँ cowboy all the way from Adelaide to Sydney है। हेर्नु त बिहान बिहान यो एयरपोर्टमा यति मान्छे छ नि, कहाँ हिँडेका हुन्? हामी त घुम्न हो, घुइँचो त बवालै छ नि यहाँ त। थैत्ते,
हाम्रो गेट नम्बर कति हो?
मलाई त थाहै भएन दाइलाई।
यत्रो यत्रो बेर हुँदा पनि धन्न त अल्छी जान पाइएन नि त।
हजुर,
यत्रो पसेपछि पनि त यत्रो हिँड्न पर्दो रहेछ।
मैले त भ्याइसकेँ
अँ त नि के।
म मात्रै बाँकी थिएँ प्लेनमा, सुन्नु वेट गरेर सबै मजाले हेरेर हेर्थ्यो।
अस्ति मेलबर्नको प्लेन धन्नै छोड्नु भएन बाले।
त्यही त।
कहाँबाट चाहिँ 26 कता आइछ?
साथीहरू, अब चाहिँ बिस्तारै बिस्तारै एक्साइटमेन्ट बढ्दैछ। अब एक्साइटमेन्टको ग्राफ चाहिँ सुई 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 हो है। अहिले बिहान बिहानै हुँदा हो। ल आम जाम है आमा।
है।
के ठिक मान्नुभयो? आमाले फेरि अर्थ नपर्थेका भिडियो बनाउने हो भने मलाई नखिच, अलि राम्रा कायदाको बनाउँछ भने खिच भन्नुभएको छ। के हो आमा कुरो?
एकदम।
हो?
ठिक हो।
एकदम हो। ल।
बुढी मान्छे भएर अर्थ नपर्खाको क्यारे भन्छन् कि अरूले।
अँ। हो। आमा ल, सीता दिदी पनि उहाँबाट निस्किने मेसोमा हुनुहुन्छ भन्ने खबर आएको छ है।
ए भयो भयो,
मैले यहाँ भिडियो पनि ठ्याक्कै हालिदिइहाल्छु, हेर्नु होला।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सिया जाऊ छोरी जाऊ, हिँड के हिँड, तिमी जाने होइन? ल कहाँ हिँडाइ क्या हो? प्लेनमा? अनि गिजा मामा थिम अनि ईशा थिम मामा थिम जाने होइन? अनि विशु मामा निरु मामा जाने हो?
जाने हो।
ए ल आस।
सीता दिदी ठ्याक्क 9:10 मा आउनुहुन्छ, हामी 9 बजी पुगिन्छ। त्यसपछि त्यहाँ कोल्याब हुन्छ है त सिडनीमा। हेर्दै गर्नु, पहिला हामी पुगिन्छ, 10 मिनट छिटो हामी पुगिन्छ। त्यहाँबाट दिदी आउनुहुन्छ, त्यसपछि चाहिँ उ गरौँला है त।
ल जाति भयो, हामी चाँडै गएको।
कतिको खुसी हुनुहुन्छ त छोरीलाई भेट्नलाई?
खुसी।
त्यहाँबाट अर्की मध्ये केही सानी सिया।
खुसी जम्मै।
हो। अनि सानो मान्छे फेरि यता गरेछ। आमी कता गएछ, कता गएछ सानो बाबु?
बहिनीको गाडी लान पाइन्छ पाइँदैन?
बहिनीको त अब यहाँ यिनीहरूलाई देखाउने, त्यहाँदेखि यहाँबाट राखिदिन्छ र सोझै प्लेनमा उहीँ गएपछि सोझै निकाल्ने।
त्यही त ल्याइहालियो।
अँ।
बिच परिन्छ है भनेर।
कायदा हो यहाँ त।
ल जाति भयो।
है।
कायदा।
केही यताउता नबुझेको भएको सबै सोध्नु है।
ल ल ल।
मैले जम्मै भनिदिन्छु जाने बात। मैले भन्दा बढी त हजुर जान्नु भएको छ कि।
तिमीहरू भएपछि मैले बुझ्नु केही छैन।
कलकत्ताका प्लेन चढाएकी मान्छे। आज त छोडिदिने हो तिमीलाई, जे गरेर मन लाग्छ त्यही गर। आज त पुरै फ्रिडम। अब सिडनी जान्छ, सियासँग खेल्छ, कति धेरै खेल्छ बाबु हाम्रो। अनि सानो साथीहरू यता वृद्ध कपाल काटिदिएको मैले थाइकट कस्तो भएको छ बा? यो 15 सेप्टेम्बर कुरेको पनि एक महिना भयो, तर छिटो गयो यो एक महिना त, जति चाहिँ भन्दा नि। 15 कि 16 हो आज? 16। साथी अनि कति धेरै खुसी भएछ। बाई गर,
Thank you so much, thank you.
High गर, हाई गर बाबु, नमस्कार गर। अब नाच। त्यो बहिनीको प्राम चाहिँ दर्शकवृन्दहरू हामीले यहाँबाट चाहिँ बुझाउनु पर्ने हुन्छ। यहाँबाट बुझाइसकेपछि सोझै हामीले उता रिसिभ गर्न मिल्छ है त। बाबु बाबु यता आउन, कता गएछ, कता गएछ र? यता आऊ भने छैन। बा ईशाको त फर्स्ट टाइम रहेछ प्लेन।
हो, हामी त यही लाइनमा बस्नुपर्ने हो।
हो, यो लङ लाइनमा। ओ my God, त्यसरी त क्रेजी जो हुने भयो नि बा। लाइन त लामो पो छ त। ए आधा उधी हामी यहाँ बसेर त्यो गरे आउँदो रहेछ नि। केटीले पनि राम्रै काम गरी आमा। यो यत्रो लाइन थियो नि, ए यहाँ लाइनमा बस्नै परेन, यो केटी भएको भएर सोझै जाने चट पार्ने सुई भित्र। केटीले पनि मेसो त ल्याउँछ। विशेष ठिक छ के अरे?
यो लाइन हो नि त।
अँ, यो उता बाङ्गिएको तलैसम्मको।
हामी तिनीहरूको पछि गएर बस्नु पर्थ्यो।
बसिहालिएको थियो। त्यहाँ चाहिँ अब केटी भएपछि परेन भन्ने कुरा आयो। काइदा भएको छ है दर्शकवृन्दहरूको कुरो चाहिँ। सिडनीले बला बलाइ छ, अब जाने हो। केटीले पनि राम्रो काम गर्यो आज। साथी तिमीले गर्दा हो हामी आउनु पाएको। Thank you साथी। आमा बहिनीले गर्दा। अँ, अहिले कहाँ कुना भयो नि थियो। साथी ठिक छ के अरे? त्यो छ है त। अन्त केटीलाई त धन्यवाद पो दिन पर्ने भयो त। अहिले त उहीँ पछाडि भन्थ्यो नि हामी त।
अहिले त 9 बजीसम्म के अरे हाम्रो बेलासम्म उहीँ भइन्छ।
बेलासम्म उहीँ भन्थ्यो लाइनमा ठिङ्ग।
गर्दा छिटो भएको।
आमा अहिले लाइनमा ठिङ्ग उभिया उभियै भन्थ्यो।
दाइले जाति गरे कि भन्थे।
अँ आमा हजुरलाई त चिल उडाए चाहिँ यसो गरायो क्या, के बनाएको?
के आमाको चाहिँ अलिकति सुन बढी देखेर सुन धेरै भएर रहेछ कि आमा।
घाँटीको त लाभ बजेन त।
हो, मेरो पनि हातको औँठी त त्यो पर्दो रहेछ क्या निकाल्न त्यहाँ।
उहाँबाट आउँदाखेरि त यिनी केही भनेको आइरहन् क्या मलाई।
हो, ल चेकिङ चाहिँ सेक्युरिटी चेक सबै भ्याएर हामी भित्र आइसकेका छौँ दर्शकवृन्दहरू। अब कति बजेको टाइमै छैन है कहीँ।
सबैले आफ्नो झोला ल्याइयो नि।
ल्याइयो, 9वटा छन् मैले गर्ने बिहा। त्यो छ कुरो। ल है त आमा, जाऊँ है।
ल यो पाइएला गरी यो भिडियो गराउनु
पाइन्छ, ठिक मान्नु भएको नि, यहाँ त पाइन्छ।
मानेको छ, तर नपाइए नगर है।
हो, ल के के भनिन् त गोरेनीले?
के के भने नि के के नबुझेको कुरो
हो, अल गुड भनेको थिइन् लास्टमा, अल गुड भनेको थिइन् भनेको।
बनाइदिनु।
ल सबै ठिकै छ आमा, राम्रो छ भनेको
ए त्यही त ल ल
है। ल साथी, अनि सानो बाबुहरू कता हिँड्छ? कति राम्रो भएको है। आमा, हिजो राति सुतेपछिको सपना त होइन यो?
होइन
हो, निद्रा लाग्यो नै त
लाग्यो
हो? प्लेनले बोलाइरहेको थिएन?
बोला।
आन्टीलाई कस्तो भयो?
मलाई ला, म 3:30 बजे उठेको।
निद्रा लाग्यो? हो, त्यही त नि। मैले त अझै पनि हिजो राति सुतेपछिको सपनाहरू चाहिँ मानिरहेको छु।
अन्टीबाटै अन्टीबाटै मिलाइदिन्छु।
अब बिस्तारै निद्रा खुल्ला भनेको छु। बाबु नमस्कार गरेर सबैले नमस्कार गरिदेऊ।
गरिदेऊ बाबालाई ल ल
नमस्कार नमस्कार छिटो। अब यसरी लान्नौँ के हामीले? नमस्कार गर।
कति उज्यालो आयो,
हो, यहाँ माया गर बहिनी, यहाँ माया गर।
धेरै उज्यालो आयो।
मानिँदैन,
मान्छे छैन, मान्छे छैन।
विशेष मानेन।
हँ, यहाँ माया गर, माया गर।
धेरै उज्यालो आउँदो रहेछ।
हो,
त्यो त कोही डार्क छ नि।
साट्ने हो त। के भन्नुहुन्छ आमा? बासी त मोबाइल साटौँ।
अब मैले त के भनिदिएँ र, मन लागे नसार्थे, मन नलागे नसार्। अङ्कलले के भन्छ
गाइजहरू, अब चाहिँ हाम्रो दुइटा कोल्याब हुँदैछ। Julian Vlogs all the way from Adelaide, shout out to Julian Vlogs.
मेरो के छ र?
तर अचाल भ्लग हेरेर मलाई आफ्ना भन्दा पनि हजुरका च्यानलको मजा आउँछ नि, छुट्टै मजा हुने क्या त्यो। गीतहरू राख्नु भयो, छुट्टै मजा हुन्छ। तर हाम्रो चाहिँ क्वालिटी चेक हुँदैछ आइफोन 15 भर्सेस 13को। अब आमा साँच्चै सुहा नि ह्याट त।
हो र।
अँ, के हो यस्तो, साँच्चै सुहा के? हैदराबाद खानी बा, चट्ट कपाल कोर म यहाँ माइत जाने बा। सो अलराइट गाइजहरू, हामीले चाहिँ सबै भ्याएर अब चाहिँ प्लेनमा जान मात्र बाँकी।
आमालाई अगाडि लगा।
हेर्नु त कति कायदा हो। ल ठिक छ नि बा? साथीहरू आमा आउनु है। अब त हामीलाई त यी प्लेनहरू हेर्नु त यता। साथी कस्तो छ आमा, कस्तो मान्नु भएको छ? ह्याट त साँच्चै हो नि आमा। ल आउनु है। अब जाँदैछौँ आमा।
ए
यो चाहिँ सिधै प्लेनमा जोडिएको छ, त्यसो भए अब यहाँबाट सिधै प्लेनमा गइन्छ।
अँ ए
ऊ प्लेनहरू उता हेर्नु त, ती पहिलो पटक त माफैसितै चढ्नुभयो क्या भएर होइन?
अँ होइन अङ्कलसित।
हो, ल आउनु है।
ल
ल र ईशाको आज हाम्रो पहिलो फ्लाइट कस्तो भएछ?
नमस्ते गर्दा दाइलाई, नमस्ते गरिदेऊ।
ओ
दादा भन, दादा भन।
छोडिदिनु कति दकुर्सी
ए हाम्रो पाइलट अङ्कल सरहरू यहाँ हुनुहुन्छ है हाम्रो प्लेनको। सो विदिन because हेर्दै गर्नु। फ्ल्यास चाहिँ किन बोलो यहाँ दर्शकवृन्दहरू, हाम्रो चाहिँ 25 हो सिट नम्बर। त्यसो भए हामी जाँदैछौँ। आमा ठिक छ नि?
है। छ ठिक छ।
केही उता भएको छैन? ल 21, 24, 25। ए यहाँ आएछ है हाम्रो।
त्यतिलाई लिएर सरस्वती बस्ने कि म? सरी सरी गाइस, यहाँ सामान खाँदिहाल हो कि फटाफट अलिक पाइँदैन।
हो,
अँ यो खाली छ यहाँ, फटाफट राखिदिए।
मलाई चाहिँ झ्यालतिर बस्न मन लागेको छ। बमिट आयो भने यसो ट्याक्टर त्यहीबाट गर्नु लाग्यो होला नि। आमा के हो कुरो? पाइएला यो सिसा खोल्न,
ल यो लगाइदिएँ।
सिसा खोल्न भनौँ त त्यहाँ अगाडि
सिसा खोल्नु भएन, भएन खोल्नु।
पाइलटहरूलाई। हो
ल यो
ल सिट लगाइदिन्छु मैले। ल अब त साँच्चै भयो नि हेर त आमा। ओहो ओहो, फ्लाइट चाहिँ पुरै प्याकम प्याक।
हो।
माथि चाहिँ तपाईँलाई सामानहरू राख्ने ठाउँ नभएर यो चाहिँ तल माथि कसकसो भइरहेछ। खचाखच छ प्लेन त, होइन आमा? खचाखचै छ।
छ।
बेल्टहरू लाउनु भयो नि, ठिक छ नि होइन?
लगाइयो।
यो चाहिँ अब झ्यालस्यालहरू यो यसरी सार्न नि मिल्यो कि सारौँ कि माथि गरौँ?
ल। होइन, मास्टर।
माथि गरौँ। ल, यहाँ म्याडमले चाहिँ त्यो नानीको सिट बेल्ट लाउनलाई यो तरिका सिकाइदिनु भएको छ। ए भइहाल्यो, को छिटो
Is that the bag?
गरिहरू कायदाका त कायदाका हुने आयो, तर
यिनीहरूको काम
कति छिटो स्वान्ट हुनु भए बेजुल चम्किए चाहिँ। साथीहरू कस्तो छ? सानो साथी बहिनी कहाँ हो? यिनको त फर्स्ट फ्लाइट। आमा कस्तो छ? ठिक छ।
राम्रो छ।
आमाले जम्मैलाई बिहान उठेर टिका लगाइदिनु भएको छ यसरी। तर यात्रा रमाइलो होला अन्त आमा।
रमाइलो अङ्कलको
ओ
रमाइलो भयो नि अब एउटै घरका यत्र परिवार छजना
त्यही त नि, अब दिदी आएपछि झन् दुम्कै हुने होला।
7जना 8जना अहिले 6जना हामीले भइयो।
दुइटी दिदी र सिया।
अनि
Throughout the entire flight. Make sure you're familiar with the brace position best suited to your seat. The onboard safety instruction card in your seat pocket shows pictures of your brace position, along with other important safety information.
So alright guys, we are about to take off.
दिन्छ नि यहाँभित्र पनि
दिन्छ
नदिने बेला चला है राखिदियो।
धेरै भने के भन्ला त यहाँ कम्पनीकै हुने के अरे मान्छे। आमा ठ्याक्कै मधेसको फाँट तराई चाहिँ के हो?
रहेछ क्या त्यस्तै। घाम त सबै एउटै होला नि जम्मै घाम त।
अँ जम्मैको नेपाल आउँदा पनि घाम पनि त्यही हो, बाबाले देख्ने पनि त्यही हो, साइला बाले पनि त्यही हो।
त्यही त। बुटवलकाले पनि यही हो।
बुटोलकाले बुटोलकाको अलि फरक हुन्छ आमा।
हो र?
होइन।
त नि।
अनि हाम्रो विदिन ग्रुपको सानो मेम्बरले अलिकति दुःख दिने स्टार्ट गरिसकेको छ। सो विदिन because अनि हाम्रो ह्यान्डसम बा हुनुहुन्छ यहाँ, all the way from Adelaide. आमा प्लेन त विदेशका भए पनि अब नेपालका भए पनि उस्तै उस्तै छ, त्यति फरक मान्नु भएको छ र कि
है। होइन, अलिक सजिलो माने।
हो? त्यही त नि। अब उडिन्छ है, अब उडिन्छ।
अलिक सजिलो। अब उडिन्छ।
अँ ओ my God,
गयो माथि होइन त।
गयो। आमा त्यो तल निलो देखियो नि, समुद्र हो। साथीहरू उड्यो है साथीहरू, हावामा हावामा।
बहिनी निदाइ क्या हो?
निदाउन लाग्छ,
निदाइ बहिनी।
निदाउन लाग्छ। हजुरलाई भोमिट समिट होला जस्तो भयो भने भन्नु है।
ल
ए आमा, यहाँका प्लेनमा मिठाई बाँड्लान् कि नै?
स्याहार्छन् त नि त।
हामी पोखरा र भैरवा गर्दा त बाँडेका थिएँ, काठमाडौँ गर्दा पनि बाँडेका थिएँ।
बाँड्थे। यहाँ के छ?
प्लेन चाहिँ त्यसमा यहीँको अलि ऊ मान्नुभयो। त्यही त नि, सजिलो मान्नुभयो।
यहाँको सजिलो माने।
यत्रो जहाज, यति मान्छे, यति सामान बोकेर हावामा अन्त अचम्म त अचम्म पनि त छ नि सोच्दा, के केसम्म सोच्न भ्याएको मान्छेले भन्ने कुरो के।
हावामा यस्तो बनाउन भ्याएको अन्त।
अँ बादलभन्दा पनि माथि आमा।
बादलमा माथि
अँ अब हामी तल बादल छ, ल हेर्नु हामी तल बादल। So within because all the way from अब 2 घन्टापछि आमा हाम्रो थलामा पुगिन्छ।
2 घन्टापछि।
गाइजहरूलाई मलाई अलिकति देखाउनु मन लागेको चिज भनेको प्लेनको वासरुम। यही हो।
यहाँ हात साथ धुने सहितको हुँदो रहेछ। अति सानो छ यो, ल हेर्नु, ला सानो यार, टाउको पनि ठोकिन्छ जस्तो छ यो। फ्ल्यास गर्दा चाहिँ बेस चाहिँ आवाज आउँछ भन्ने कुरो छ यहाँ। कहाँबाट हो भन्ने कुरो है। फ्लस यहाँ रहेछ है। मलाई यो चेक गर्न थियो कि खास। कति बेजा यार। ल दामी हुँदो रहेछ। ल इसारो आइछन्। बाबु नगर नि त्यस्तो, कस्तो रोको अनि सानो बाबुहरू पनि रुन्छ। साथीलाई अलिकति चाहिँ हेभी भएको अवस्था छ दर्शकवृन्दहरू। अब चाहिँ हामी आमा कस्तो छ?
राम्रो छ।
यिनलाई चिन्नु भएको छ? यिनलाई
चिनेछु।
को हुन्?
विशेष
दाँतै ठुला के आमा मेरा।
आँखा कस्ता हुन् अन्त मेरा?
होइन यो
कोही निद्रा आएको थिएन।
निद्रा नै नपुगेको ऊ हो आमा। दाँतै ठुला के मेरा।
दाँत त ठुला जाति आएछ विशेष।
हजुरको ऊ भएको हो, सरेको हो?
मेरो साना खान तेरो ठुला खान
हो। अनि यहाँ साथीहरू पनि टन्नै एभाइलेबल हुनुहुन्छ। यहाँ त निद्रै लागेन यार साथीहरू, के हो यस्तो? हेर्नु त गाइजहरू कस्तो सिनेरी भएको छ यहाँ। आमा समुद्र पनि देखिन लाग्यो।
है देखियो।
ओहो राम्रो भ्यू है। अहिले त घाम पनि पुरै टल्कियो अन्त आमा।
टल्क्यो नि।
हेर्नु त पानी जहाजहरू सबै देखियो। ल्यान्ड झऱ्यो आमा, झऱ्यो है,
झऱ्यो।
सिडनी टेकियो। सो गाइजहरू म चाहिँ झोलाले दाबिसकेको छु यहाँ। आमा यहाँ हुनुहुन्छ। सिडनीको अलिअलि हावा फिल भइसकेको छ। साथीहरू चाहिँ यहाँ उभिनु भएको छ। अनि सानो साथी, सानो साथी कस्तो मातेको त अनि प्लेनमा पनि सानो मान्छेहरू पनि त्यसरी मात्छ। अनि हाम्रो दाई हुनुहुन्छ यहाँ। दाईको कपाल चाहिँ मैले काटिदिएको खतरा स्टाइलमा। बिर्ताको पनि थाइकट छ। ल हेर्दै अब चाहिँ दिदी पनि लगभग झर्ने बेला हुँदैछ। साथीहरू हामी त सिडनी पो आइयो त। बिस्तारै आउनु है आमा, बिस्तारै बिस्तारै आउनु। साथीहरू हाम्रो मान्छे त ए दिदी सुस्त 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 बिस्तारै है। यहाँ के सियाले माथि गर्छन् किन? सुस्त गुड। ल
यो फेरि आमाहरू
दिदी दर्शन त गर्न पर्यो नि। दर्शन गर्ने, दर्शन गर्ने, दर्शन गर्ने दा बा।
दर्शन गर्ने
यहाँ समात्नु।
आशीर्वाद
ए दर्शन त गर्नु पर्यो के?
बाबु
ल दिनु दिनु
ए दिनुहोस् के के।
ल कस्तो रह्यो त?
हामी भर्खर
चाँडै आयौँ कि
फोन कहाँ हो त? फोन त कमसेकम ख्याल गर्नुपर्छ नि।
त गरे नै गरे नै चाहिँ यो त साथीहरू के गरे?
ए ल्याउनु दर्शन गराउनु त एकचोटि। केही हुन्न, ए केही
जय शम्भो। अनि हाम्रो साथीहरूको त भेटघाट भइसकेछ साथीहरू। अनि मिलेको मलाई चिन्यौ कि नै सियाले? म को हो भन त ल, म को हो म? साथी साथी भेटेको रहेछ, कति राम्रो हो। सिया म को हो भनेनौ नि? ओहो नि राम्री फर्किन त। आमा चिन्नुभयो कि नै?
हामी कति महिना भेट भयो? 6-7 महिना 8 महिनामा भेट भयो आमा छोरी।
दिदीसित त 2 वर्षै, हामी त 2 वर्षै भयो।
लगभग 2 वर्ष। साथीहरू कस्तो भेट भएको है, कस्तो भेट भएको साथीहरू।
त्यहाँ गएर क्लोज अब
रमाइलो आउनुभयो ड्युटी भएर। निदाउनु त निदाउनु भएन प्लेनमा।
कहानी त मैले त हेर्दा हेर्दा हेर्दै भिडियो गर्दै समुद्र आउँदा पनि भिडियो कामै गरेको छैन के अरे उनीहरू। मैले त हेरिरहेको छु, तर ऊ आएपछि म त दौडाएँ दौडेँ। होइन आतिन त आतिन्न कि नत्र सोध्छु भनेको थिएँ मैले।
दिदी त क्या भएको थियो नि?
भने उसलाई खोल्दिनँ पनि अलि मेसो पाएको है, बेल्ट खोल्न बरु मेसो पाउन कि भनी भनी सिकेर खोलेँ माथि खडा
खोल्नुभयो। खोल्नुभयो खोल्नुभयो, त्यति त ढुक्क हो त्यो कुरालाई त।
तर म सोध्ने के प्राम।
ल्याएको होला नि
अब नानीको प्राम चाहिँ यहीँबाट आउँछ होला, त्यहाँ आउँछ साँच्चै ओभर साइज ब्यागेजमा। ल यी साथीहरू त
तिमी त दिदीभन्दा त धेरै ठुली रहेछ, म त बल्ल देखेको तिमीलाई त।
साथीहरू त यहाँ आफूहरू भेटघाट भएर यहाँ कति राम्री भएकिन् फेरि यिनी। ओहो नि के राम्री भएको साथीले जुत्ता लगाइदिएको हो, जुत्ता लगाइदिएको हो साथी। ओहो साथीहरू त कस्तो राम्रोसँग खेलेको हो। दिदी त गोरी हुनुभएछ के, गोरी त पहिल्यैदेखि जो हो, अहिले अझ बढी भएछ माने नि अब मैले के हो कुरो। ल ईशा, हामीले चाहिँ सियाको त्यो प्राम चाहिँ पर्खिरहेछौँ। अब त्यो लगभग आइसकेको पनि जहिले लाग्यो मलाई। अब त्यो प्राम लिएर चाहिँ हामी निस्किने मेसोमा हो। अब यहाँ साथीले ए म लगाइदिन्छु, ल्याउ त। ल हातभरि लगेज भयो, बालाई धन्यवाद छ है। सिडनीको चिसो हावा। गाइजहरू हामीले चाहिँ गाडी वेटिङमा छौँ। आमाको पहिलो हो नि यहाँ, बाहरू अन्टीहरू सुरुमा आएर बसेको यहीँ हो है। दिदीलाई फेरि लगभग कति 2 वर्ष भयो, सोझै चाहिँ अस्ट्रेलियामै भेटाउनु लेखाएर रहेछ, के कायदा हो।
2 वर्ष भयो।
यहाँ ड्युटीको त यहाँ चल्लो मेसो सुरु भइदिएको छ। यहाँ 6 जना छौँ, त्यो 3 जना डिभाइड गरेर एक अन्टीलाई हेर्ने भन्ने चाहिँ कुरो भएको छ। आमा कुरो ठिकै हो? हो ल बाँड्नु है, कसले कसलाई हेर्ने हो। साथीहरू यहाँ आउँछ दुइटै, ल यहाँ माया गर, माया। मलाई माया गरेको हो त।
खै त मामालाई, विशेष मामालाई खै त।
मैले तिमीलाई पानीमा खेलाएको होइन।
ए गर्छु किन अहिले के भयो?
अनि कति खुसी भएको त फेरि साथीहरू कति धेरै। हुन्न है, हुन्न है, हुन्न है।
अगर अगर दुईजना।
Thank you साथीहरू। अबि लोटो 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 लोटो। बाबु अति रिस्की रहेछ, रिस्की स्वाट्टै दगुर्ने पनि।
प्राममा त्यही भएर
त्यसैमा राख्न पर्दो रहेछ, छिटो
आनन्द आनन्द के। ल दर्शकवृन्दहरू है, हाम्रो गाडी ड्युटीलाई समात्नु गाडी आइसकेको छ यहाँ। ल लगेजहरू राखेर हामी चाहिँ निस्किने मेसोमा छौँ है साथीहरू।
Can you please give me that one?
Yes. Thank you. बा त कडा आइछ है। अनि सिया,
नेपाल गएको छ।
अनि कति वर्षको भयो तिमी? अनि बाबाले के गर्नुभएछ? बाबाले के गर्नुभएको छ? बाबाले
ए 8।
होइन, उहाँ सरले के सोच्नु भने 8 जना प्लस 2 जना चाइल्ड भन्ने सोच्नुभयो कि त्यतिखेर त्यहाँ आत्तिनु भयो एकछिन। सर यी सर अघि नै एडिटिङ पनि गरेको छ नि।
तर खै पनि।
त्यही त का हामी एक प्लस दुईजना चाहिँ चाइल्ड जस्तो माने कि
तर यहाँ ठिक त भएको छ नि खासमा।
ठिक त ठिक भएको नि। त्यही त ठिक भएको त्यहाँ मैले पनि यसो हेरेँ ठिक भइसक्यो।
होइन, ए होइन, ठिक भएको छैन नि, एकजना बढी त भयो नि। ए नानी।
अँ यो
नानी बढी भयो नि यहाँ।
ए अँ त नि यहाँ अँ त नि है। सही हो, सही हो, सही।
यहाँ त ठिक थियो।
ल दर्शक वृन्दहरू, सिडनीका ठुल्ठुला घरहरू देख्न थाल्यो है हामीले त। बा के के हेरेर भ्याउने हो दिदी खै?
राम्रा ठाउँमा हो नि।
बा यार यो त ल काइदा छ। ल अर्को लटमा हामी जान अब त्यहाँ यो पनि जान पर्यो। ल बा है, मेटन बन्डाई जक्सन हो बा, मेटन बन्डाई जक्सन तलै माथि चाहिँ भइसक्यो भनेपछि दिदी यहाँ हुनुहुन्छ।
बनाउन थालेको छन्।
हुनुहुन्छ।
त्यहाँ एकजना नेपाली भर्खर जोइन हुनुभएको रहेछ।
ए अँ
खाना पनि बोल्नुभयो।
ए त्यही त नि। ल
तपाईँले थकाएको लापरको क्या फोन गरेर आएको त्यहाँ।
हो अलि नमजा भएछ। ल ल है, हामी अब जाँदैछौँ, हेर्नु है कस्तो छ ठाउँ, हामी बस्ने ठाउँ। आमा
रमाइलो छ, राम्रो छ।
ल ल साथीहरू, काठको लिफ्ट है यो, होइन त्यसै हो। यहाँ हो बा हामी निस्किने। ल होला कि
हामी काम गरेको ठ्याक्कै त्यही तल मुनि है।
हो? कौनो बिल्डिङ त्यहाँ त धेरै छन् नि,
यो ठुलो यो देखिएको एरियल।
त्यो चुच्चो जस्तो। अँ ओहो
हामी जाने भने पनि त्यहीँ हो कि।
ए
कति माथि पनि देखिन्छ घरहरू त।
बाबा बिल्डिङ ह्याटै खस्दो रहेछ बा, माथि टुप्पा हेर्दा त ह्याटै खस्ने रहेछ, यस्तै रे हेर्दा त यी ह्याटै खस्ने रहेछ बिल्डिङका टुप्पा हेर्दा त।
अनि के पछि हिँड्नु न, कहाँ पछि पछि
दुईटी आमा छोरी भएर आउनु भएको छ है।
हामीलाई त के
बा हुनुहुन्छ यहाँ।
पर्दैन पर्दैन, त्यो उचाल्ने छ।
साथीहरू के आइसक्यो त?
के के छ?
के के हो अन्तिल त जानेको? सिडनी कि त डन आइसक्यो फेरि त। सिडनी कि ए बा फेरि यो त ए बा
जम्मै बाहिर गर्नुहुन्छ भने
सिडनी कि डन आइसक्यो आमा हेर्नु त। ऊ ए बरै सिडनी कि त डनै आइछ के?
भइसक्यो ल।
सिडनी त खाएर भ्याएको छ नि साथीले त। यस्तो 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 पनि जान्ने।
ल
ल यहाँ साथी निस्क्यो बा। पहिला सिडनी आउँदा त नानी त थिएन नि। साथीहरू ल है ल है ल है, हाट त मेसो त काइदा छ के अरे। ल है ल कि राखेर
खोल्दैन नि यो। यहाँ देखाउने हामीलाई आवश्यक पऱ्यो भने अरू पनि लिनु मिल्ने।
ल
अनि यसमा नि है।
ल
ल जानु। कटिन्छ होला,
ल आउनु है। प्राम साम सब चाहिँ मिलेर ट्याक्क कटिङमा।
अटोमेटिक जाने होला होइन।
ल आउनु है, डोज क्लोजिङ। ल
ओके।
साथीहरू यो त हाम्रो त हेर्नु त ठ्याक्कै
उसले भनेको थियो गाडीवालाले के हामी मात्रै के भन्नु के मोटर गाडी के भनेको थियो,
हाम्रो सिडनीको ग्याङ। साथीहरू
के?
बसै चाहिने जस्तो भनेको थियो, भनेको थिएँ, इङ्ग्लिसमा बोल्थेँ।
साथीहरू कस्तो हो? हो बा यस्तो भ्यू यार, उता के के खिचेर भ्याउने यो मैले अब त्यस्तो भ्यू यता। ओहो ल आमा आउनु है,
आइए कता हो?
किसिम छ यहाँ त।
तिमी आउनु भएछ।
ल आउनु है, यहाँ त किसिमै छ नि। ठेत्ती उहु भ्यू हेर्नु त।
ल अब thank you so much. कसलाई निराजन पाण्डे।
ल।
Thank you, thank you so much.
हो, यस्तो भ्यू देखिने रहेछ। ए बा, के स्वर्ग हो। अबुई, साँच्चै रहेछ नि बा।
रमाइलो गराउने विशेष पाण्डेलाई पनि।
खै यता किचन सिचन हेरौँ त। किचन यस्तो ए भरे ओए क्रेजी जो रहेछ नि बा यहाँ त।
हाम्रो चुलो हो यो। हामी पकाउने हो।
हेत्ते।
कति जाति जस्तो हेर।
कति जाति रहेछ, ए शङ्खाहरू सबै रहेछ कि।
हेर पानी जा।
कति जाति हो खै पानी जहाज ऊ।
ल हेर।
कति जाति हो।
ए
राइस कुकर खाइदिन्छ कि।
राइस कुकर पो
ग्यास ठिकै छ नि।
राइस यो कराई पकाए भइहाल्छ।
कति जाति हो अन्त।
औ, कस्तो जाति।
साँच्चै रहेछ के। अरू कस्ता छन्?
यो ठुलो हो।
अँ।
तिनवटा उस्तै रहेछ यहाँ, टोइलेट बाथरुम सँगै रहेछ कि।
ए, रुमहरू तिनवटा।
ए, यही हो तिनवटा।
ए, कस्तो छ आमा?
यो त
बसेर विचार गर्नुहुन्छ।
छ, राम्रो छ जति।
टोइलेट बाथरुम तिनवटा।
हो?
काइदाको निरु।
हो।
तिनजना त कस्तो सुत्न मिल्छ।
मिल्छ।
ए।
ल धन्यवाद निरुलाई।
आमा कस्तो हो?
राम्रो।
हो?
धेरै राम्रो।
साथीहरू।
यो काइदाको।
खै यस्तो बाटो पनि रहेछ यी। म त भुइँमा पनि नहेरिकन हिँडिरहेको छु है आज त। भुइँमा पनि आँखा इस। यार चाहिँ खोलम झोला पनि राखौँ यार, म त झोला राख्न नि भ्याएन कि हेर्नु त यी।
त्यहाँ के छ?
त्यहाँ टोइलेट बाथरुम।
ए।
यता पनि है छ। थेत्तेरी।
यहाँ हेर त कति राम्रो छ।
ए के के है छ कि, मैले त झोला र टोपी राख्न पनि भ्याइनँ के।
यो जग्गा।
अब ल टिभी रहेछ ट्याक्क चाहिँ नि बेड। ओहो ओहो ओ my God. ओहो ओहो ओहो। हेर्नु त यहाँबाट त मोबाइल पनि खस्छ कि म त डराएँ यार, साँच्चैको डराएँ म। थेत्तेरी यार, यस्ता बस्ने सिट पनि रहेछ, एक किसिमको रहेछ यार। कस्तो अर्कै अर्कै भएको यार। अब अस्ट्रेलिया त के बल्ल त देखियो नि। ओहो ओहो साथीहरू, म त डराएँ, साँच्चैको डराएँ यार म यहाँ। हातै कस्तो भयो कि हलुङ्गो चाहिँ। आमा सिरिङ्ग हुन्छ है, नआत्तिनु है एकदम।
बिहान उठेर हेर्नलाई पनि राम्रो होस्।
अँ गुड मर्निङ भनेर आउँदा त यहाँ त मर्निङ गुड त साँच्चैको हुन्छ नि। के हो कुरो
बिहान उठेर
बा, यहाँ त सिरिङ्गै हुँदो रहेछ है। क्यामेराबाट मोबाइल खिच्दा पनि हलुङ्गो हुने हातै के भएको, सिरिङ्ग भएर खस्छ कि चाहिँ भएर के मोबाइल
हो र।
अस्ट्रेलिया
हाइट देखिरहेको रहेछ चलेको।
हाइट अँ हैछ कि जस्तो माने मैले यहाँ भर्खरै। ओहो हेर्नु त यो बिल्डिङ हेर्नु त
किनकि यो यता लानुहुन्छ है।
आमा, लामो सास फेर्नु त शीतल हुन्छ।
किनकि अङ्कल
स्वर्ग हैछ के हो नि त,
कति छ?
रहेछ।
साँच्चै स्वर्ग हैछ नि। फेरि हेर्नु न यत्रा घर छन् नि यहाँ, बिचबिचमा हरियाली हरियाली बुट्टा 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 बुट्टा।
हरियाली छैन भन्नै छैन।
प्रायोरिटी जो दिने के यहाँ त बुट्टालाई त।
भित्रै ए चुप।
यो मेरिटन बिल्डिङ के रहेछ खास?
त्यो पनि होटल, त्यो पनि होटल हो।
होटल हो, होटल रहेछ। ओहो यार तल त अति चाहिँ छ नि। साथीहरू कति धेरै खेलेछ त बाबुहरू, लोटिन्छ है यहाँ। लोटिन्छ लोटिन्छ लोटिन्छ।
निरुलाई पनि थाहा छैन।
युट्युबमा हेरौँ न, युट्युबमा। गाइजहरू हेर्नु त ठ्याक्कै यो खुट्टा तलबाट गाडी हिँडिरहेको छन् कि के अचम्म कस्तो डिजाइन। ओहो यहीँ खुट्टा भयो है, यहीँबाट गाडी हिँडिरहेको छ नि। त्यसपछि यो भ्यूको त कुरै नगर्नु क्या।
यो निकालमा टाढो मिल्दो रहेछ।
मेन बिल्डिङहरू यता छ नि, यो उहरू साँच्चै बाले कफी बनाउँदै हुनुहुन्छ यहाँ।
रोक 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 रोक, एकचोटि एकचोटि।
बाबु यहाँ पखिन्छ है। कफी बनाउनु भएको छ बाले बिता हेल्पमा। कुन हो यो मलाई?
जुन खाएको धेरै खान्छु कि
ल दर्शकवृन्दहरू, हाम्रो चाहिँ अब मैले सर यो घर देखाउँछु है त।
चिनी नलागेको।
यहाँबाट इन्टर भइयो, पहिलो यता जाऊँ, अब यहाँसम्म आएपछि यता जाऊँ है। यताको पार्ट भयो हाम्रो। यो चाहिँ के रहेछ म आफैले हेरेको छैन है। ए यो त यस्तो लिनेन सिनेन रहेछ यहाँ। यो चाहिँ हाम्रो चाहिँ नि बाहिरको हल एरिया, यो डाइनिङ भयो, यो ठ्याक्क बस्ने लिभिङ रुम। यहाँ चप्पल सप्पल फालेका छौँ अहिले हामीले। टिभी भयो यहाँ यी। त्यसपछि यहाँबाट बाहिर निस्किने टक्क लाएर हाम्रो बाल्कनीमा निस्किने मिल्यो यहाँ यी। त्यसपछि यहाँको भ्यूको त कुरै नगरौँ के, कुरै नगरौँ, यी किसिम छ है। अब यहाँबाट म यसरी निस्केँ, यसलाई क्लोज गरिदिउँ अहिले चाहिँ यहाँ। त्यसपछि यो भ्यू यहाँबाट पनि हेर्न मिल्यो होइन। ल हेर्नु है, यस्तो छ यहाँको दृश्य है। सर हावा आएर यार बा। त्यसपछि यो भयो हाम्रो किचन। किचन यहाँ छ है। कफी सफी बनाउनु भयो बाले, कफी खाइयो। त्यसपछि लन्च गरेर दिदीहरू, आमाहरू, आन्टी, दाई, अङ्कल सबै सुतिहाल्नुभयो। मैले चाहिँ एकलट मिठो सावर लिएर ल हेर त यहाँ चिटिक्क त भएर हिँड्छ खासै। सावर लिएको, अब चाहिँ सुत्ने भन्ने कुरो भएको छ। यहाँ वृद्ध दाइले पनि ए नुहाएर वरेर व्यस्थित कति काइदा हो। यहाँ हेर्नु चाहिँ यहाँ मैले मोबाइल चार्ज गरिरहेको थिएँ। यहाँ म छु, मैले पनि नुहाएको एकलट ठ्याक्क नुहाएर अब भिडियो एडिट गर्न बस्छु म त साथीहरू। यहाँ त म आएको छु है। ल है, यहाँ त छोरी र आमा भएर यी आमालाई त डिस्टर्ब नगरे हुन्थ्यो क्या। निदाउनु भयो सिया चलाइछन् क्या। ल टिभी हेर्ने भए पनि छ है यहाँ। मैले त ठ्याक्क नुहाएर अब सुत्ने मेसोमा हो। ल ल सुत्नु है त। अहिले चाहिँ साँझ निस्किने अरे उ गरौँ ल। ल ईशा सिया सुत है। ल हुन्छ हुन्छ क्या। ल है त सुत्नु है। ल फेरि निद्रा लाएन भने उता गाडी गनेर बसे नि हुन्छ। ल धन्यवाद। ल त्यसपछि यता फेरि हाम्रो आएको छु है म। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। एउटा साथी चाहिँ निदाइहाल्नु भएको छ। यहाँ साथी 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 यता हेर। अनि मैले चाहिँ यहाँ भर्खर यहाँ बाथरुम छ यहाँभित्र नुहाएको मैले यहीँ यहाँ भर्खर यहाँ सावर लिएर यी च्याक्क चाहिँ नि ल हेर्न त कपाल चाहिँ अलि बिग्रियो कि यसपालि मेरो। त्यसो कुरो यसलाई निभाइदिएँ। यहाँ म आफै भइहालेँ। यो चाहिँ मैले अब घर बस्दा लाउनु लुगा सुगा लाएर सुत्ने मेसो हो। एकछिन रेस्ट गर्नु पऱ्यो। काइदा यहाँ आउँदा हुन पर्ने ठाउँ छ त। ल यसलाई फेरि यसरी निभाइदिउँ। ल विशेष साथी दाइ के भन्नु छ? बा कति आनन्द हो। ल त्यही छ दर्शकवृन्दहरू, मिठो भ्यूहरू देखाइहालेँ होइन। तिनवटा चाहिँ बेडरुम भयो। अब वृद्ध दाइहरू म चाहिँ यता वल्लामा सुत्ने भन्ने कुरो हो। अब यहाँ सुत्ने बसेको यहाँ यस्ता यस्ता बिल्डिङ छन्। अब यथिम चाहिँ यहाँ नजिकै वेस्टफिल्ड पनि रहेछ उयो, त्यहाँ गएर चाहिँ अहिले वुलवर्थमा गएर कुराहरू सामानहरू ल्याउने भन्ने प्लान भएको छ। त्यही छ कुरो। आजको भ्लग अब आइयो, अब लन्च सन्च गरियो, कफी सफी खाइयो, अब चाहिँ एकैछिन रेस्ट गर्ने र साँझतिर चाहिँ यसो वाकतिर निस्किने हो कि अब बिचतिर जाने हो, कता जाने हो प्लान गराउँदैछौँ। त्यसो हुँदा त्यो त्यही अनुसार हेर्नु। अहिलेको भिडियो मैले एडिट गर्न स्टार्ट गर्छु, भ्लग मैले हालेको हाले गर्छु, हजुरहरूले हेरेको हेरे गरे भयो भने यो टिभी निभाइदिन्छु भनेर त्यही हो कुरो है। र आजलाई मैले यहीँ इन्ड गर्दै फेरि अर्को पनि स्टार्ट गरिहाल्छु। त्यही हो, जय शम्भु है त। फेरि नेक्स्ट भ्लग चाहिँ हेरी सबै हेरिराख्नु। यो सिडनी त यसपालि त पुरै एक्सप्लोर गरेर भ्याउने हो। ल हरिओम नमः शिवाय, जय शम्भु, जय नेपाल।